होटेल लाइनमा आएर म चाहिँ अलिकति डाउन भएँ होइन, किन इन्जिनियरिङ नगरे, किन डक्टर नगरे भन्ने सोच त्यो होइन। तपाईँले जुन फिल्डमा चाहिँ तपाईँले एकदमै आफूले मन दिएर काम गर्नुहुन्छ नि, त्यो फिल्डले तपाईँलाई अवश्य कुनै दिन राम्रो ठाउँमा पुऱ्याउँछ र तपाईँले सोचेको तपाईँको सबै कुराहरू पुरा हुन्छ। तर मात्रै तपाईँले लगनशीलता, मैले भने नि अघि नै पनि भने, अलिकति मेहनत होइन, लगनशीलता, अलिकति चाहिँ प्यासन होइन, त्यो रूपमा चाहिँ तपाईँ कन्टिन्युटी दिनुहोस् होइन। अब म गर्छु भनेपछि त्यही काममा फोकस गर्नुहोस् होइन। तपाईँले इभन एउटा साँचो पनि खोल्नको लागि उनीहरूले चाहिँ ट्रेनिङ दिइरहेको हुन्छ भनेपछि तपाईँ सोच्नुहोस् कि होइन, अब एउटा साँचो त जसले नि खोल्न सक्छ नि, एउटा स्टोरको साँचो खोल्न, त्यो पनि म्यानेजर वा सुपरभाइजरले आफै बसेर पुरै ट्रेनिङ दिने हो। त्यसरी तपाईँलाई each and every small small कुरा क्या, हामी एकैचोटि ठुलो कुरामा जानु हुँदैन क्या। उनीहरूले चाहिँ एकदम सानो सानो कुरा, बेसिक चिजहरूलाई चाहिँ एकदमै केयरफुल गरेर अनि त्यसमै फोकस गरेर।
नमस्कार।
नमस्ते सेफ,
यहाँलाई कार्यक्रम the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
thank you so much, thank you.
तपाईँको व्यावसायिक परिचय पाउन प्लिज।
म अशोक थापा, हस्पिटालिटी इन्डस्ट्रीमा विगत 2006देखि अहिलेसम्म छु र मैले डिफ्रेन्ट कन्ट्रिज अनि डिफ्रेन्ट आउटलेटहरूमा काम गरेँ। मैले स्टार्टिङ चाहिँ 2006मा आफ्टर एसएलसी चाहिँ हिमालयन जाभा जेबारबाट गरेको, अनि त्यस पछाडि मैले इन्सोमेनियामा गरेँ, त्यस पछाडि सिनामन गरेँ, अनि रोजवुड गरेँ, त्यस पछाडि फेरि एम्बर्समा गरेँ, त्यस पछाडि म क्रुज सिपमा पनि गएँ, एमएससी क्रुज सिपमा। त्यहाँबाट आएर फेरि मैले दुबईमा 3 इयर्स जति चाहिँ टावर्स रोटाना ग्रुप होटेलमा चाहिँ काम गरेँ। अनि त्यसपछि फेरि ब्याक आएर मैले नेपालमा फ्रेन्च हाउसमा काम गरेँ। अनि आफ्टर that मैले भिभान्तामा चाहिँ म्यानेजर लेभलमा चाहिँ गएर 4.5 वर्ष प्रि ओपनिङ एज अ काम गरेँ। सो अझै पनि काम गर्दैछु, त्यही हो सेफ।
हजुर, भनेपछि लामो समयको अनुभव सँगालिसक्नु भएको छ।
यो चाहिँ कस्तो भयो भने अलिकति तपाईँको चाहिँ कसरी यो लाइनमा आयो पनि अलिकति इन्ट्रेस्टिङ नै छ है।
हजुर, यो पनि भनिदिनुहोस् न हामीलाई, यो सर्भिस इन्डस्ट्रीमै कसरी आउनुभयो? यत्रो अग्लो शरीर, सगलो कसिलो शरीर छ, मार्सल आर्टमा जान पर्ने, स्पोर्ट्समा जान पर्ने, तपाईँ सर्भिस इन्डस्ट्रीमा चाहिँ कसरी आइपुग्नुभयो?
सर्भिसको चाहिँ यो एउटा इन्ट्रेस्टिङ कहानी। म पहिला चाहिँ तपाईँको मेरो पढाइ चाहिँ म्यानेजमेन्ट नै हो है। मैले चाहिँ तपाईँको एसएलसी पास हुन बित्तिकै काम स्टार्ट गरेको हो।
हजुर।
स्पेसली अलिकति स्ट्रगल नै गरेँ। तपाईँको 2006मा मैले हिमालयन जाभा जेबारमा चाहिँ स्टार्ट गरेको एज अ स्टोर किपर।
हजुर।
अनि तपाईँको भइदियो के भन्यो भने अब त्यहाँ स्टोरमा काम गर्दा गर्दै अब त्यो बारहरूमा हिमालयन जाभा जे बार थियो, जे बार वान अफ the एकदमै एक्सक्लुसिभ बार पनि हो पहिला त्यो टाइमको, त्यहाँ पहिला धेरै अगाडिको भएर मान्छेहरूलाई थाहा छैन होइन।
हजुर। हजुर।
जे बारमा चाहिँ तपाईँको मैले त्यो काम गर्दै जाँदा बार देखेँ होइन। अब बारमा चाहिँ त्यो नाइटको कामहरू हेरेँ होइन।
हजुर।
त्यस पछाडि खोइ थाहा छैन कसरी इन्ट्रेस्ट आयो है।
हजुर।
अनि घरले चाहिँ अब रातिको काम भन्दाखेरि अलिकति भर्खर पढिरहेको एसएलसी अब भर्खर सिद्धाएर होइन, अलिकति गाह्रो नै थियो होइन मनाउन।
हजुर।
अब बल्ल बल्ल गऱ्यो होइन। अनि बिस्तारै त्यो देखेपछि इन्ट्रेस्ट जागेर बारको काम सिकेँ कि।
हजुर।
त्यो बेलामा चाहिँ नेपालको फर्स्ट फ्लेरिङ बारटेन्डर चाहिँ हाम्रो चाहिँ अहिले तपाईँको जे बारमा चाहिँ हुन्थ्यो। त्यो बेलामा फ्लेरिङहरू हुन्थ्यो, त्यसले अट्र्याक्ट गर्यो है।
हजुर। हजुर।
अनि बिस्तारै कामहरू सिक्दै सिक्दै गएँ अनि त्यहाँ बिस्तारै सेटल भएँ। त्यहाँबाट चाहिँ अनि अलिकति इन्ट्रेस्ट प्लस हबी नै हुन थाल्यो मेरो।
हजुर। जीवनको पहिलो नोकरी चाहिँ पैसा आउने, तनखा आउने नोकरी चाहिँ कहाँबाट सुरु गर्नुभयो?
हिमालयन जाभा जे बारमै।
जे बारमा होइन?
हजुर
आज स्टोर किपर काम गर्दा गर्दै त्यो बारको इन्फ्रास्ट्रक्चर, बारमा भएको ड्रिङ्क्स र फ्लेयरले तपाईँलाई एकदम एट्र्याक्ट गरेर यो पेसामा प्रवेश गर्नुभयो।
हजुर हजुर।
घरमा बुवा आमा खुसी हुनुहुन्थ्यो? राति रक्सी भएको ठाउँमा छोरो काम गर्न जानला, बिग्रिनु हो कि, यति डर भएको भएन बुवा आमालाई?
मेरोतिर चाहिँ त्यति धेरै अब हुन्छ नि, बुवा मम्मीले चाहिँ अलिकति पढ्नै पर्छ भन्ने थियो। मेरो पढाइ पनि राम्रो थियो। 2060मा फर्स्ट डिभिजन भनेको अलि मान्छेहरूले राम्रो नै मान्थे हाम्रो टाइममा है। अब पछि अहिले त ग्रेडिङहरू के छ थाहा छैन। अब त्यो टाइममा चाहिँ अब त्यति पढेको मान्छेले अलिकति राम्रै पढिदियोस् होइन, आर्मीतिर जाओस् होइन भन्ने थियो।
हजुर।
अब ट्राई पनि नगरेको होइन, गऱ्यो एकचोटि सेकेन्ड लेफ्टिनेन्टमा होइन।
हजुर।
अब तर फ्यामिलीले चाहिँ अलिकति पहिले पहिले सहयोग गरेको थिएन। अनि बिस्तारै अब हुन्छ नि, अब यो केटा मान्छे हो, यसले गरिहाल्छ होइन। अब म आफूले आफै डिपेन्डेन्ट हुनु थियो नि त होइन। अब त्यो हुनाले पनि अलिकति बिस्तारै बिस्तारै पछि चाहिँ अँ ठिक छ भन्ने जस्तो जस कन्टिन्यू दिन पाइयो।
हजुर। एउटा आश्चर्य कुरा तपाईँलाई चिन्ने मान्छेलाई थाहा हुन्छ, तपाईँलाई विगत म 2009देखि नै चिन्छु तपाईँलाई म।
हजुर।
लामो समयको हाम्रो दोस्ती पनि छ।
हजुर हजुर।
तपाईँ बार टेन्डर हुनुहुन्छ, लामो समय बार ट्रेनिङ पनि गर्नुभयो, तर रक्सी आफू चाहिँ खानुहुन्न, कसरी कन्ट्रोल गर्नुहुन्छ आफूलाई?
यो चाहिँ मलाई आफै इन्ट्रेस्टिङ लाग्छ क्या। अब तपाईँको बारमा काम गरियो होइन, अब त्यहाँ त डिफ्रेन्ट ब्रान्ड्सहरू अहिलेसम्म भनौँ न वर्ल्डको सबै ब्रान्ड देखियो होला, सबै बियर ब्रान्ड, तपाईँको लिक्विड अल्कोहल सबै देखियो होइन। अब त्यो पहिले पहिले फर्स्ट फर्स्टमा टेस्टिङ गर्नेहरू हुन्थ्यो होइन। अब मैले चाहिँ तपाईँको टेस्टिङ गर्न त हामीले चाहिँ स्ट्रमा युज गर्ने हो होइन। अब त्यो टेस्टिङ चाहिँ गर्नै पर्छ हामीले एज अ प्रोफेसनल होइन। अब तपाईँको अब तर अलिकति चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्टै नभएर होला, खास ड्रिङ्क्समा चाहिँ कहिले पनि त्यो खाने अलिकति बारटेन्डर भएपछि अलिकति ड्रङ्क हुनुपर्छ भन्ने हुन्छ नि मान्छेलाई अलिकति हुन त स्मेलहरूले यताउतिले मान्छेलाई अट्र्याक्ट गर्छ, मलाई चाहिँ भएन।
हजुर। अर्को आश्चर्य अमेजिङ फ्याक्ट तपाईँको बारेमा के छ भने तपाईँ काम गरिरहेको जुनै पनि बारमा रक्सी नखाउँ भन्ने मान्छे गयो भने त्यो खाएर निक्लिन्छ, तपाईँसँग त्यो क्यापासिटी छ कसरी?
यो चाहिँ म एउटा चाहिँ के भन्छु भने मान्छे सर्भिस मात्रै खोज्दैन क्या, कतिपय मान्छे चाहिँ बारमा आएर आफ्नो चाहिँ कुराहरू होइन अलिकति फ्रेन्डली नेचरमा अलिकति चाहिँ सेयर गर्न पनि आइरहेको हुन्छ कि मान्छेहरू। बारमा भनेपछि मान्छे ड्रिङ्क्स खाँदै कुरा गर्ने, आफ्नो चाहिँ अलिकति मनको अलिकति टेन्सनहरूलाई अलिकति रिलिज गर्नको लागि आउने हो। सो उनीहरूसँग चाहिँ कुरा गर्दा इन्टरेक्ट गर्दा होइन, अब त्यो गर्दा गर्दै चाहिँ मान्छेहरू अब मेरो रेगुलर गेस्ट भइदिन्छ कतिहरू, अनि त्यही हिसाबमा चाहिँ अनि मान्छेहरूले सायद अब अलिकति म चाहिँ अलिकति इन्टरेक्ट गर्छु कि गेस्टसँग, त्यही भएर होला।
हजुर, यो पनि एउटा आश्चर्य कुरा छ। लामो समय तपाईँलाई चिनेको आधारमा बोल्दाखेरि मैले धेरै केसेस भेटाएको छु, तपाईँले कन्भिन्स गर्ने क्षमता एक्स्ट्रा अर्डिनरी नै छ। नेपालमा र विदेशमा गएर डिफ्रेन्ट डिफ्रेन्ट म्यानेजमेन्टमा तपाईँले लामो समय काम गरिसक्नु भएको छ, के फरक पाउनुहुन्छ विदेशी म्यानेजमेन्ट र नेपाली म्यानेजमेन्टमा काम गर्दाखेरि?
हो हजुर, मैले चाहिँ लाइक तपाईँको चाहिँ सेफ नेपालमा मात्रै नभएर विदेशमा पनि लगभग 4 वर्ष पहिल्यै काम गरेँ। नेपालमा पनि डिफ्रेन्ट आउटलेटहरू जस्तो नाइट क्लबमा पनि काम गरेँ, अनि तपाईँको धेरै ठाउँमा काम गरेँ, फाइन डाइनिङहरूमा सबैमा काम गरेँ, एक्सपिरियन्स चाहिँ लिएँ। तर तपाईँको एउटा डिफ्रेन्स चाहिँ मैले अलिकति सिरियसली रूपमा भन्नुपर्दा के छ भने तपाईँको चाहिँ नेपालमा र विदेशमा चाहिँ टोटल्ली डिफ्रेन्स छ तपाईँको।
हजुर।
अब विदेशमा चाहिँ तपाईँको एउटा सिस्टमेटिक हुन्छ, उनीहरूको टाइमिङ हुन्छ होइन, उनीहरूको चाहिँ सबै कुराहरू हुन्छ नि, आफ्नो स्टाफलाई चाहिँ कसरी मोटिभेट गर्ने होइन, त्यो कुराहरू चाहिँ एकदम हाइली के उनीहरूको चाहिँ। अब तपाईँको उनीहरूले जहिले पनि तपाईँको चाहिँ स्टाफलाई चाहिँ धेरै नै केयर गरिरहेको हुन्छ, तपाईँको उनीहरूलाई कसरी उनीहरूको स्किल्सलाई चाहिँ डेभलप गर्ने होइन, त्यो कुरामा फोकस दिइरहेको हुन्छ।
हजुर।
तर नेपालमा चाहिँ अब मैले सबै ठाउँलाई चाहिँ भन्न खोजेँ होइन होइन, अब तर कतिपय ठाउँहरू छन् होइन, त त्यहाँ चाहिँ मोटिभेसन नहुने होइन, मात्रै काम मात्रै हेरेर पनि भएन नि होइन।
हजुर।
मेरो अन्डरमा एज अ मैले म्यानेजर काम गर्दाखेरि मेरो अन्डरमा जसले काम गरिरहेछ उनीहरूको पनि प्रब्लम कहिलेकाहीँ बुझ्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो होइन, तपाईँसँग क्लोज हुनु पऱ्यो। यदि तपाईँसँग एउटा स्ट्रङ टिम बिल्डअप गर्न सक्नुहुन्न भने चाहिँ सर्भिस राम्रो हुँदैन होइन।
हजुर।
अब त्यही भएर आफ्नो अन्डरमा काम गर्नेलाई रेस्पेक्ट दिनु पऱ्यो होइन, उनीहरूलाई मोटिभेट गर्नु पऱ्यो। सधैँ काम काम मात्रै लिएर पनि भएन नि होइन।
हजुर।
म चाहिँ स्पेसल्ली मेरो अन्डरमा काम गर्ने अहिले पनि विदेशमा धेरै ठाउँमा छ होइन, अब मसँग काम गर्ने केटाहरू उनीहरूले अहिले पनि सम्झिन्छन् मलाई। किन सम्झिन्छन् भने मैले उनीहरूको लागि होइन अब आफ्नो स्किल्सहरू सेयर गर्छु होइन, आफ्नो एक्सपिरियन्स सेयर गर्छु, नसिकेको कामलाई सिकाउने हो होइन।
हजुर।
अब त्यो गाली गरेर त्यो पुरानो हुन्छ नि, त्यो हामीले चाहिँ अटोक्र्याट अब अलिकति त्यस्तो खालको हुनु नभएर अब उनीहरूलाई चाहिँ अलिकति मोटिभेसनल चाहिँ गर्नै पर्छ हामीले नेपालमा।
हजुर। बिएचएम ब्याकग्राउन्ड भएका थुप्रै भाइ बहिनीहरू अहिले इन्डस्ट्रीमा वार वार आइरहनु भएको छ, तिनीहरूसँग काम गर्दाखेरि केही फरक पाउनुहुन्छ तपाईँ?
एकदम राम्रो क्वेसन गर्नुभयो सेफ होइन, हाम्रो विक्रम सेफको यो क्वेसन चाहिँ मैले एक्सपेक्ट गरिरहेको थिएँ।
हजुर।
अब यो बिएचएम गरेको भाइ बहिनीहरू अहिले मैले भर्खरै नेपालमा भिवान्तामा काम गर्दा होइन धेरै बिएचएम गरेको। पहिला चाहिँ हाम्रो यो लाइनमा 2006, 7, 8, 9मा यस्तो भेट्न गाह्रो थियो, मान्छे आफ्नै एक्सपिरियन्समा आउने त्यो थियो। तर अब बिएचएम अहिले चाहिँ अलिकति तपाईँको नेपालमा एकदमै राम्रो कलेजहरू आइसकेको छ होइन, स्टुडेन्टहरूले धेरै खर्च पनि गर्नुभएको छ। अब तपाईँको उनीहरूले त्यो खर्च गरे अनुसार उनीहरूले स्टडीहरू पनि पाइरहेछन् कतिले होइन, राम्रै पाइरहेछन्, प्र्याक्टिकल नलेज हुन्छ। बिएचएम गरेको केटाहरू एकदमै स्मार्ट है, तपाईँको उनीहरूको चाहिँ पहिलाको भन्दा एकदमै त्यो काम सिक्ने पनि एकदम फास्ट छ होइन। र त्यही भएर बिएचएम गरेकोहरू चाहिँ जति पनि काम गरे नि उनीहरू चाहिँ तपाईँको अलिकति जस स्मार्ट र अलिकति तपाईँको आफ्नै हुन्छ नि तपाईँको चाहिँ नलेज पावर भएको, त्यो भएर अलिकति इजी छ उनीहरूसँग काम गर्न।
हजुर। काम गर्दा। हजुर। पहिलाको भन्दा ट्रेन्ड चेन्ज हुँदै गयो र पढे लेखेका स्मार्ट काम चाँडै सिक्ने आएपछि अभियसली सजिलो भइहाल्छ।
हजुर हजुर।
रोटना जस्तो संसारभरि फैलिएको चेन कम्पनीमा काम कसरी सम्पादन गरिँदो रहेछ? तपाईँले रोटनामा लामो समय काम गरेर आउनु भएको छ, त्यत्रो ठुल्ठुलो होटलमा काम कसरी गराइँदो रहेछ?
रोटाना चाहिँ तपाईँको हाम्रो मिडल इस्टमा वान अफ the होइन अब लिडिङ नै हो होइन। जति पनि कति धेरै नेपालीहरू हुनुहुन्छ अहिले पनि रोटाना ग्रुपमा काम गरिरहनु भएको। म स्वयंले चाहिँ टावर्स रोटानामा काम गरेको, त्यहाँको पनि लङ्स बार वर्ल्डकै तपाईँको त्यो मिडल इस्टकै सबभन्दा लङ्गेस्ट बार है। अब त्यसमा काम गर्दाखेरि चाहिँ मैले तपाईँको एक्सपिरियन्स उनीहरूको कार्य सम्पादन भन्नुपर्दा चाहिँ उनीहरूको चाहिँ एकदम सिस्टमेटिक छ। एउटा तपाईँले सामान पनि निकाल्नु पर्ने भने एउटा डिफ्रेन्ट टाइम छ होइन, उनीहरूको ट्रेनिङहरू धेरै छ क्या।
तपाईँले जान बित्तिकै फर्स्टमा काम गर्न लाउँदैन उनीहरूले। उनीहरूले चाहिँ पहिले प्रोपर ट्रेनिङहरू, तपाईँले इभन एउटा साँचो पनि खोल्नको लागि उनीहरूले चाहिँ ट्रेनिङ दिइरहेको हुन्छ। भनेपछि तपाईँ सोच्नुहोस् कि होइन, अब एउटा साँचो त जसले नि खोल्न सक्छ नि, एउटा एउटा स्टोरको साँचो खोल्न, त्यो पनि म्यानेजर वा सुपरभाइजरले आफै बसेर पुरै ट्रेनिङ दिने हो। त्यसरी तपाईँलाई each and every small small कुरा क्या, हामी एकैचोटि ठुलो कुरामा जानु हुँदैन क्या। उनीहरूले चाहिँ एकदम सानो सानो कुरा, बेसिक चिजहरूलाई चाहिँ एकदमै केयरफुल गरेर अनि त्यसमै फोकस गरिरहेको हुन्छ। सो मैले चाहिँ त्यहाँनिर चाहिँ एकदम सिस्टमेटिक पाएँ होइन, आफूलाई पनि डेभलप गर्ने चान्स पाएँ।
हजुर, भिभान्तामा आउनुभयो, भिभान्तामा प्रि ओपनिङ समयदेखि केही महिना अघिसम्म तपाईँ काम गरिरहनु भएको थियो, म्यानेजर लेभलसम्म आएर काम गर्नुभयो। भिभान्ताको अनुभव सुनाइदिनुहोस् न अलिकति।
भिभान्ताको चाहिँ एकदमै होइन, अब नेपालको लागि ताजको फर्स्ट भनौँ न, अब ताजको चाहिँ फर्स्ट त नभनौँ होइन, भिभान्ता चाहिँ हाम्रो चाहिँ ताज ग्रुप अन्तर्गतकै अब ललितपुरमा होइन, झम्सिखेलमा छ। अब मैले त्यहाँ चाहिँ प्रि ओपनिङदेखि नै काम गर्न चान्स पाएँ होइन। प्रि ओपनिङदेखि काम गर्दा के हुँदो रहेछ भने तपाईँको त्यहाँभित्रको होइन एउटा एउटा सानो सानो ठाउँहरू होइन, अब एउटा एउटा के छ त होइन, एउटा प्लग कता छ के छ सबै कुरा थाहा हुने। अनि अब तपाईँलाई होटेल कसरी बिल्डअप भइरहेछ होइन, त्यसको नलेज हुने भएर चाहिँ एकदमै रमाइलो रमाइलो पनि भयो। अनि जस एउटा स्ट्रङ टिम पनि थियो हाम्रो होइन, त्यो टिममा चाहिँ काम गर्न पाउँदा चाहिँ एकदम खुसी थिएँ।
हजुर, यो सफल बन्नको लागि कस्तो कस्तो मेहनतको आवश्यकता पर्दछ?
हजुर। सफल बन्न चाहिँ एउटा हार्डवर्क, डेडिकेसन, मोटिभेसन होइन, ट्रेनिङ्स होइन, अब यो सबै कुराहरूको चाहिँ तपाईँको एउटा चाहिँ यो चाहिँ कम्बिनेसन हो है। सफल बन्नको लागि चाहिँ तपाईँले आजको चाहिँ एक हप्ता गरेर हुँदैन, एउटा निरन्तरता हुनुपर्छ है। तपाईँ जति कन्टिन्युली आफ्नो कामलाई फोकस गर्दै जानुहुन्छ होइन, त्यो अनुसार सफलता मिल्दै आउने हो। पैसा भनेको कुरा त कहिले कमाइन्छ कहिले कमाइँदैन, त्यो आफ्नो पार्टमा छ। तर सफलताको लागि चाहिँ हामीले मेहनत अनि तपाईँको चाहिँ एउटा चाहिँ लगनशीलता र अब तपाईँको त्यो धैर्यता गर्ने चाहिँ सबै कुराहरू चाहिँ हुनैपर्छ हामीमा।
हजुर, यो इन्डस्ट्रीले होटेलियर अशोक थापालाई के दियो र के लियो जस्तो लाग्छ?
यो चाहिँ अलिकति गाह्रो क्वेसन हो होइन। अब के दियो भन्दा के लियो भन्दा चाहिँ अब धेरै कुरा त हुन्छ नि। तपाईँको मैले पढाइलाई चाहिँ कन्टिन्युटी नै दिन पाएँ एउटा होइन। मैले चाहिँ कस्तो भने तपाईँको एक्जामहरू बोर्ड एक्जाम आउँदा चाहिँ तपाईँको छोडिदिन्थेँ अनि फेरि अर्को जोइन गर्थेँ होइन। त्यसरी नै आफ्नो पढाइ चाहिँ मास्टर्स लेभलसम्म कम्प्लिट गरेँ।
हजुर।
अनि अर्को कुरा अब कतिपय फ्यामिली टाइमहरू अब जस्तो चाहिँ अकेजनहरू होइन, फङ्सनहरू चाहिँ एटेन्ड गर्न पाइएन होला होइन। अब तर यसले मलाई धेरै कुरा पनि दिएछ। यसले मलाई एउटा बाँच्न सिकायो होइन, एउटा चाहिँ नलेज एउटा हुन्छ नि तपाईँको धेरै कुराको नलेज होइन, त्यो प्रदान गर्यो। साथसाथै चाहिँ तपाईँको होटेल इन्डस्ट्रीमा आएपछि चाहिँ मेरो चाहिँ तपाईँको ग्रोथहरू पनि अहिले मैले लिन पाएँ बिस्तारै, बाहिर देश जान पाएँ। अब क्रुज सिपमा एमएससी क्रुज भनेको वर्ल्ड अब त्यो इटालियन तपाईँको त्यो वर्ल्डको सबभन्दा ठुलो क्रुज हो कम्पनी है, त्यो कम्पनीमा पनि काम गरेँ, दुबई पनि घुमेँ होइन। अब जे सबै कुरा पनि दिलायो, यसले दिलायो पनि अलिअलि लियो पनि, अब के भन्ने है।
हजुर, आफ्नो अनुभवले तपाईँले इन्डस्ट्रीलाई के दिन सक्नुहुन्छ? अब विदेशबाट आएर नेपालमा के दिन सक्नुहुन्छ अब तपाईँले?
अब म त अब अझै पनि विदेशमै अब हुन्छ नि, अब तपाईँको बसी नै रहने हो होइन। अब केही टाइम अझै पनि तपाईँको आएर चाहिँ मैले अब त्यहाँको नलेजहरू होइन, त्यहाँको चाहिँ कस्तो कस्तो टेक्निकहरू गरिरहेको छ त्यो सबै लिएरै आउने त हो नि, एउटा ज्ञान लिएर आउने हो, आफूभन्दा जुनियरलाई सिकाउने हो होइन, त्यही नै हो।
हो, त्यो हामी एक्सपेक्ट पनि गर्छौँ। तपाईँले राम्रोसँग विद्यार्थीलाई बुझाउन सक्ने क्षमता भएको होटेलियर पनि हुनुहुन्छ, तपाईँसँग लामो समयदेखि एक्सपर्टिज छ, एक्सपोजर पनि छ। त्यो हामीले काम लियौँ भने आगामी आउने पुस्तालाई धेरै राम्रो हुन्छ।
हजुर।
र अन्तमा नवप्रवेशी भाइ बहिनीहरू जो होटेलमा सर्भिस इन्डस्ट्री बार टेन्डिङमा आउन चाहन्छन्, ती भाइ बहिनीहरूलाई के सल्लाह के उपदेश दिन चाहनुहुन्छ?
अब हाम्रो अहिले आउने नयाँ भाइ बहिनीहरू जो छन् नि, उनीहरू एकदमै हामीभन्दा पनि उनीहरूले नलेज पहिल्यै होइन, हामीले त त्यो ब्याकग्राउन्डबाट आएनौँ पहिला होइन, तर उनीहरूलाई अलरेडी केही नलेज थ्योरिटिकल हुन्छ होइन, प्र्याक्टिकल पनि नलेज भइरहेको हुन्छ। उनीहरूलाई चाहिँ मैले के सजेस्ट दिन्छु भने तपाईँ होटेल लाइनमा आएर म चाहिँ अलिकति डाउन भएँ होइन, किन इन्जिनियरिङ नगरे किन डक्टर नगरे भन्ने सोच त्यो होइन। तपाईँले जुन फिल्डमा चाहिँ तपाईँले एकदमै आफूले मन दिएर काम गर्नुहुन्छ नि, त्यो फिल्डले तपाईँलाई अवश्य कुनै दिन राम्रो ठाउँमा पुऱ्याउँछ र तपाईँले सोचेको तपाईँको सबै कुराहरू पुरा हुन्छ। तर मात्रै तपाईँले लगनशीलता, मैले भने नि अघि नै पनि भने, अलिकति मेहनत होइन, लगनशीलता, अलिकति चाहिँ प्यासन होइन, त्यो रूपमा चाहिँ तपाईँ कन्टिन्युटी दिनुहोस् होइन। अब म गर्छु भनेपछि त्यही काममा फोकस गर्नुहोस् होइन। अब होइन यो कतिपय मान्छेहरूले चाहिँ अब तपाईँको यही काम गर्दा गर्दै पनि होइन यो काम मैले किन गरेँ होला छ भने त्यो काम गरेर राम्रो भएन।
तर म गर्छु भनेर लागेको कामलाई चाहिँ तपाईँले एकदमै आफ्नो मनबाट, हर्टबाट दिनुहोस्, तपाईँले एक दिन अवश्य सफलता पाउनुहुन्छ।
तपाईँको यो बिहानीको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद अशोकजी।
विक्रम सेफ आफैमा होइन एकदमै मेरो चाहिँ आत्मीय अब हुन्छ नि रेस्पेक्टेड पर्सन हुनुहुन्छ होइन। उहाँले यो टाइम दिनुभएकोमा चाहिँ म एकदमै खुसी छु। अब एउटा चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्न पाएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.